शिरडीसा सुब्बा, जसले इन्डिया बुक अफ रेकर्ड 2024मा यङ्गेस्ट सेक्सोफोन प्लेयरको रूपमा आफ्नो नाम दर्ता गराउन सफल भएकी छिन्, उहाँलाई यस समारोहमा प्रमुख अतिथि महोदया श्रीमती दावा ग्याल्मो, वरिष्ठ गायिका, उहाँको बाहुलीबाट बिजनबारी कला सङ्गमको पक्षमा यो स्मृति चिन्हद्वारा सम्मानित गरिरहेका छौँ। नानीलाई धेरै धेरै बधाई अनि आउने तपाईँको भविष्यको निम्ति पनि हामी बिजनबारी कला सङ्गम, हाम्रा अतिथि महोदया लगायत उपस्थित सम्पूर्ण बिजनबारीका नागरिकको पक्षबाट पनि शुभेच्छा प्रकट गर्दछौँ। दिदीलाई आफ्नो बहुमूल्य उपस्थिति बिजनबारी बजारमा आयोजित यस अरुणा लामा सालिक परिसरमा आयोजित अरुणा जन्मजयन्ती समारोहमा उपस्थितिको निम्ति हामी हार्दिक आभार व्यक्त गर्दै बिजनबारी कला सङ्गमको पक्षबाट यो स्मृति चिन्ह प्रदान गर्दै उहाँलाई हामी हार्दिक सम्मान प्रदान गर्न गइरहेका छौँ। हामी फेरि पनि दिदीलाई उहाँको सुस्वास्थ्य अनि अझै पनि आउने दिनमा उहाँबाट यस्तै सुमधुर गीतहरू सिर्जना होस्, रेकर्ड होस् भन्ने हामी कामना गर्छौँ।
शुभकामना खाली खाली दिनेलाई बानी भएर जाँदैछु लिएर आँचलभरि मायाको निशानी भनेर। शुभकामना खाली खाली दिनेलाई बानी भएर जाँदैछु लिएर आँचलभरि मायाको निशानी भनेर। शुभकामना। पाप धर्म कसको कति इन्साफ तिमीले गर्नु, माया विश्वास ठुलो सानो सब नाप तिमीले गर्नु। पाप धर्म कसको कति इन्साफ तिमीले गर्नु, माया विश्वास ठुलो सानो सब नाप तिमीले गर्नु। खुसी तिम्रो फर्काउन भने म रोएर आज जाँदैछु, कुचे हुन्छ मेरो आँसुलाई अब मैना पानी भनेर। शुभकामना। तिम्रो विश्वास पाउन म कति सुलीमा चढे, पहिरो गएर छातीमा आज मूल बाटोमै लडे। तिम्रो विश्वास पाउन म कति सुलीमा चढे, पहिरो गएर छातीमा आज मूल बाटोमै लडे। जित्नु के जुनियर भाइ बहिनीहरूलाई जहिले पनि यसरी हात दिएर माथि उक्लाउने उहाँको त्यस्तो प्रवृत्ति थियो दिदीको। अनि हामीलाई त अब भर्खरै हामीले पनि गाउँदै थियौँ, यसरी हामीलाई हाम्रो अग्रजहरूले अलिकति हौसला दिँदा हामी पनि फुरुक्क बन्थ्यौँ र उहाँहरूसँग गाउनु पाउँदा अति नै खुसी पनि लाग्थ्यो। उहाँ दिदी चाहिँ कस्तो भने हाम्रो चाहिँ अब रोल मोडल, सबैको हाम्रो गायिकाहरूको रोल मोडल हुनुहुन्छ उहाँ। र अर्को चाहिँ अब उहाँको पारिवारिक विषयमा त के भन्ने, अब दिदीको तपाईँहरूलाई प्रायःलाई थाहा नै छ। अघि सरको अब सर बित्नु भएपछि चाहिँ दिदी साह्रै एक्लै पर्नुभयो। अब उहाँको सहयात्री, सङ्गीतको सहयात्री अघि उहाँबाट नै दुवैको एकदमै उच्च कोटिको सङ्गीतको सृजना भइरहेको थियो। गायन त्यस्तै, शब्दहरू त्यस्तै। म भन्न चाहन्छु कि मनप्रसाद भाइ, एउटा अहिले हाम्रो एकदमै चल्ती भाषा छ नि एउटा शब्द अर्ग्यानिक। अघि बजारतिर गयौँ भने हामीले सागसब्जी दोकानदारहरूले भन्छ यो लिनुहोस् है, यो अर्ग्यानिक हो भन्छ नि, हामी अर्ग्यानिक भन्दा हामी ढुक्क पर्छौँ नि, त्यस्तै लाग्छ मलाई। मलाई चाहिँ म दिदीलाई त्यो भन्न चाहन्छु, शब्दहरू एकदमै अर्ग्यानिक, गायकी उहाँको अर्ग्यानिक अघि, र त्यसैले नै होला अहिलेसम्म पनि दिदीले सबैको हृदयमा राज गरिरहनु भएको छ। र दिदीको गीतहरू धेरै नै छन्। मैले पनि दुईवटा गीत चाहिँ उहाँको कार्यक्रममा यस्तै दिदीको जन्म जयन्तीको आयोजना भएको बेलामा दुईवटा गीत गाउने चाहिँ सुजोग मिल्यो मलाई। हुन त हामीले दिदीले जस्तो त गाउन सक्दैनौँ, उहाँ भनेको एकदम माथिल्लो स्तरको गायिका, हामी उहाँको स्तरमा पुग्न सक्दैनौँ। यद्यपि हामी गाउँछौँ तर उहाँको त्यो स्तरमा हामी पुग्न लायकको पनि छैनौँ। यसै स्टेजमा नै उभिनु भयो भने पनि देख्दै उहाँलाई कि एकदमै राम्रो, एकदमै सौम्य, सुन्दर, अघि जस्तो आवाज त्यस्तै नै उहाँको स्वरूप, मैले अघि नै भने नि स्वभाव पनि त्यस्तै। र दिदीको अन्त अन्तको गीत चाहिँ यो मन त तलाउ हो अघि न्यु बज्राचार्यको यो गीत असाध्यै मिठो लागेको मलाई। हुन त दिदीको गीतहरू सबै नै मिठा छन्, सबै नै मर्मस्पर्शी। उहाँ जतिको हामीले, उहाँले जतिको भाँती पुऱ्याएर गीत गाउनुहुन्छ नि, हाम्रो अब बोलचालको भाषामा भाँती नै भन्नु पर्यो होइन, र जतिको भाँती पुऱ्याएर उहाँले गाउनुहुन्थ्यो त्यतिको हामीले गाउन सक्दैनौँ। किन हो, उहाँलाई ईश्वरले दिनुभएको त्यो एउटा then नै हो। अनि अरू त दिदीसँग अब त्यही हो, पारिवारिक सम्बन्ध पनि थियो, घरमा जान्थेँ म, सर हुँदा पनि जान्थेँ। सर हुँदा म सरकोमा जाँदा म क्लास 9 8 9 पढ्दै थिएँ, त्यति बेला पनि मलाई सरले एउटा दुईवटा गीत त सिकाउनु भएको थियो, तर त्यो गीत पछि रेकर्ड गर्नुपर्छ है नानी चाहिँ भन्नुभयो, तर अब त्यो मेरो अभाग्यवश मैले त्यो रेकर्ड गर्नु पाइनँ र पछि दिदीले गाउनुभयो। अब त्यो गीत चाहिँ दिदीले नै सुहाउने हो, किनकि सरको सङ्गीत नै जस्तो उहाँको सङ्गीत गर्नुहुन्थ्यो, शब्द लेख्नुहुन्थ्यो, त्यो चाहिँ ठिक्कै दिदीलाई सुहाउने। सरले गर्नुभएको सङ्गीत गीत सायद हामीले गाउन सक्दैनौँ, त्यो चाहिँ दिदीले मात्रै त्यो चाहिँ पुरा गर्नु सक्नुहुन्थ्यो। र अब यति राम्रो गायिका त्यस्तै हो मान्छेको जीवनमा। अघि जीवनमा अब हामी सधैँ तन्दुरुस्त कहाँ रहन्छौँ र है, रोग व्याधिले हामीलाई छुन्छ है। त्यस्तै भयो दिदीले यति राम्रो गाउनु हुँदै थियो, धेरैवटा दिदीको सृजनाहरू अझै आउनु पर्ने थियो पनि दिदीको धेरै परियोजनाहरू थियो, तर के गर्नु अब भगवान्को इच्छा नै त्यस्तो भयो। उहाँलाई अब स्वास्थ्यले साथ नदिएपछि के गर्ने अघि, र यस्तै भएर दिदीले अब उहाँलाई अब बचाउने कोसिस त गरियो, काठमाडौँमा लगियो, तरै पनि अब उहाँको आयु त्यति नै थियो होला। हामी त्यसमा सन्तुष्ट नै मान्नुपर्छौँ। जे होस्, जति उहाँले गाएर छोड्नुभयो त्यो एकदमै हाम्रो लागि एउटा अमूल्य धन हो, हाम्रो लागि ठुलो पुँजी हो। हामीले त्यहाँबाट धेरै सिक्न सक्छौँ। अहिले नानीहरूले कति राम्रो राम्रो गाए, यहाँ अभिनय खाती नानी, यहाँ हाम्रो भाइहरूले साह्रो राम्रो गाउनुभयो अघि, के अरे एकदम मलाई मिठो लाग्यो। जस्तो कि एउटा कुरा भन्छु, यहाँ भाइले गाउनु, नानीले गाउनुभयो नि होइन, अरुणा दिदीको भेटिनु छुटिनी, मैले मनप्रसाद भाइसँग कुरा पनि गरेँ।
त्यो त मेल भर्सनमा पनि सुहाउँदो रहेछ भनेर। तर अब तपाईँले यस्तो पाराले गाउनुभयो कि त्यो गीत अब दिदीले जस्तो गाएको छ त्यस्तो पाराले गाउने भए त्यो गीत सायद मिठो सुन्ने थिएन होला। तर यहाँ नानीले आफ्नो आवाजमा मेल भोइसमा गाउँदा यति राम्रो सुन्यो, मलाई त यस्तो पनि लाग्यो कि यो गीत चाहिँ मेल भर्सनमा चाहिँ फेरि रेकर्ड हुनुपर्छ जस्तो लाग्यो कि। स्टेजमा गाउनु चाहिँ सानो कुरो होइन, तपाईँहरूलाई थाहा भयो होइन, नानी अघि नै थाहा पायो होला होइन। स्टेजमा गाउनु त्यति सजिलो कुरो होइन, एकदम साहस चाहिन्छ, शक्ति चाहिन्छ, अघि कन्फिडेन्स हुनु पऱ्यो कि। तपाईँहरू नयाँ हुनुहुन्छ, राम्रो गाउनुहोस् अघि, एकदमै मलाई राम्रो लाग्यो। र यसरी आज दिदीको यो कार्यक्रम जन्मजयन्तीको कार्यक्रममा तपाईँले यति राम्रो कार्यक्रम प्रस्तुत गर्नुभयो, साह्रै खुसी लागेको छ मलाई। र तपाईँहरू सबैलाई म बधाई पनि दिन चाहन्छु। यो कार्यक्रम वर्षेनी यसरी नै यथावत रहोस्। अरू त मैले के भने है, दिदीको विषयमा धेरै भन्नु मैले पर्दैन, तपाईँहरूले सबैले धेरै सधैँ नै सुनिरहनुहुन्छ र मैले त्यही कुरा दोहोऱ्याइरहनु त्यस्तो उस्तो मलाई पनि लागेन। यति हो मेरो तर्फबाट भन्ने कुरा मैले भने। दिदी मेरो रोल मोडल हो। उहाँले जस्तै मिठो प्रकारले गाउने म पनि कोसिस गर्छु, तर त्यति मिठो गाउन सक्दिनँ, कोसिस चाहिँ मेरो छ। र नानीहरू आज जति पनि नानीहरू हुन्थ्यो, तपाईँहरू पनि यसरी नै उहाँले जस्तो प्रकारले उहाँले सङ्गीतलाई चाहिँ एउटा आफ्नो जीवनको एउटा लक्ष्य नै मानेर अघि बढ्नुभएको थियो। तपाईँले यो क्षेत्रमा पसिसकेपछि चाहिँ तपाईँहरूले यसलाई चाहिँ छोड्नु भएन, एकदम लगनशीलता चाहिँ हुनुपर्छ। लगनशील भएर अघि बढ्नु भयो भने चाहिँ तपाईँहरू गन्तव्यमा पुग्नु माने अबेर चाहिँ हुँदैन, तपाईँहरू चाँडै नै गन्तव्यमा पुग्नुहुन्छ। तर यति हो, लगनशीलता हुनुपर्यो।
सहरभित्र के को हल्ला, मेरो मायालु आउने बेलामा पाउने छैन अन्ध्यालो खोज्न। सपनीमा आउने बेलामा, सपनीमा।
तरिकाले सम्पन्न भयो। असाध्यै खुसी लागेको छ मलाई।
योभन्दा विगतमा पनि तपाईँ बिजनबारी आउनु भएको थियो कि?
अघि त म कार्यक्रमको लागि आएको हो, अनि म यहीँ हस्पिटलमा एक वर्ष चाहिँ थिएँ, पोस्टिङ भएर आएको थिएँ।
यही गर्नु। र जुन आज यो अर्गनाइजरले कार्यक्रम गर्नुभयो, यो विषयमा के भन्नु चाहनुहुन्छ, कस्तो गर्नुभएको थियो?
यो कार्यक्रम त साँच्चै नै मलाई यति रमाइलो लाग्यो। यसरी हाम्रो पुराना स्रष्टाहरूलाई यसरी सम्झिरहेको यहाँ बिजनबारी कला सङ्गमले साह्रै मलाई रमाइलो लाग्यो। यो प्रथा चाहिँ हाम्रो आउने नानीहरूले पनि सिक्नुपर्छ। अनि विशेष अब आजको कार्यक्रममा यस्तो गरममा पनि सबैजना दर्शकहरू, श्रोताहरू एकदमै माने कस्तो उहाँहरूले बसिदिनु भयो धैर्य धारण गरेर, त्यो मलाई रमाइलो लाग्यो। यो त दिदीप्रति एउटा ठुलो सम्मान हो नि। दिदीसँग कस्तो भने हामीले यो परालको आगोको रेकर्डिङ गर्न कलकत्ता गएका थियौँ। त्यतिखेर एउटा त्यो डान्सको गीतमा चाहिँ हाँस्नुपर्ने थियो। शान्ति दिदीको सङ्गीतमा दावा तिमी हाँस भनौँ, म हाँस्नै सकिनँ हो, तर दिदीले कस्तो मजाले हाँसिदिनु भयो क्या, त्यो मलाई अचम्म लाग्यो। उहाँको स्वभाव, दिदी अब भिन्नै खालके स्वभावको व्यक्ति, तर त्यहाँनिर यति मजाले खुलस्त हाँसिदिनु भयो कि उहाँको स्वभावसँग त्यो हाँसेको नमिलेको क्या, तर पनि एकदम रमाइलो। त्यो त मलाई एकदम रमाइलो घटना लाग्छ। हेरेर बस्नुहुने समस्त श्रोताहरूमा अरुणा दिदीलाई जसरी आज यो बिजनबारी कला सङ्गमले यस्तो सम्मानको साथमा उहाँको जन्म जयन्ती चाहिँ आज मात्र होइन, प्रत्येक वर्ष नै उहाँहरूले मनाइरहनु भएको छ। यो चाहिँ तपाईँहरूले याद गर्नुहोस्। यसरी नै हामीले दिदीलाई सम्झनुपर्छ, हाम्रो स्रष्टालाई यसरी याद गर्यो भने मात्रै हाम्रो आउने नानीहरूले पनि त्यो, उनीहरूले पनि यो शिक्षा चाहिँ पाउनेछन्, उनीहरूले पनि सिक्नेछन्।